विषय त अलि पुरानै भइसक्यो, तपाईँ अलि पहिला धेरैचोटि छुट्नु भएछ क्या हो।
नभोगेको व्यक्तिले पनि ओहो यस्तो भएको रहेछ कसैलाई जिन्दगीमा। भोगाइहरू कस्तो हुन्छ भने मान्छेको जीवनमा जति भने पनि पुग्दैन के।
मलाई चाहिँ त्यस्तो लागेन होइन, तर अलिकति 5-10 मिनट अझै 10-15 मिनट चाहिँ अलिकति छोटाएको भए अझै मजा हुन्थ्यो जस्तो चाहिँ लाग्यो। त्यो अलिकति समाजको त्यो घटनाहरू सबै देखाउन खोज्दाखेरि अलिकति लामो भएको चाहिँ हो।
अहिले फुर्काउने बेला भएको छैन। मेरो लागि चाहिँ एउटा पाठ पनि भयो भनौँ न। दाईहरू जस्तो एजको मानिसहरूले चाहिँ अझै
प्रेमजी आउनुहोस्।
प्रकाशजीले यतिसम्म पनि सोचेर फिल्म बनाउनु रहेछ। हुन त संसार जित्न हिँडेको प्रकाशजी बिचबिचमा यस्तो भकान्ने कि सानो बच्चाको नाम के थियो अरे? होइन, म नायक जस्तो छैन, मलाई त्यस्तो छैन। कति साँचो माया हो या होइन थाहा भएन। छोरी मान्छेसँग चाहिँ एक किसिमको आकर्षक हुनु त्यो स्वाभाविकै हो जस्तो लाग्छ र त्यो मेरो जीवनमा पनि रह्यो। मुखले परिवर्तन जस्तो त छ, तर अझै पनि व्यवहारमा कहीँ कतै त्यो चिजहरू चाहिँ अड्किएको चाहिँ छ, त्यो मैले पनि फिल गर्छु।
पहिला सुरु त कहाँबाट सुरुवात गरौँ भने हामी जुन समाजमा छौँ त्यहाँ अहिले पनि विभिन्न किसिमका विभेदहरू व्याप्त छन्। हामीले जति नै समयले धेरै कोल्टे फेरिसक्यो, हामीले धेरै चिज देखिसक्यौँ, परिवर्तनका कुराहरू गर्दै गर्दाखेरि अझै पनि यो चिज चाहिँ वर्गीय हिसाबले होस्, जातीय हिसाबले होस्, अन्य अरू खालका विभेदहरू, लैङ्गिक हिसाबले होस्, यस्ता कैयौँ विभेदहरू आज पनि समाजमा व्याप्त छन्। र पर्दामा एउटा सानो क्यामियो गर्ने अवसर पाएको छु मैले पनि बसन्तमा, र त्यसमा अधिवक्ता भन्दा पनि म अधिवक्ता नै हो, तर मेजरली त्यहाँ देखिएको चाहिँ as a translator, human rights सम्बन्धी एउटा संस्थाको ट्रान्सलेटरको रूपमा मलाई प्रेजेन्ट गर्नुभएको थियो। र त्यो एक सिनलाई भए पनि काम गर्दै गर्दाखेरि अझै लेयरमा गएर त्यो विभेदलाई बुझेको जस्तो महसुस भयो अनि त्यसले चाहिँ चोट दियो। चलचित्रले गर्ने भनेकै एउटा यस्तो माध्यम हो चलचित्र, होइन, यति सशक्त माध्यम हो जहाँ सुनिरहेकै देखिरहेकै चिज विभेदहरूलाई पनि अझै क्लियरली सूक्ष्म तरिकाले देखाउन सकिन्छ। अनि मनमा चाहिँ हामीले त्यो नभोगेको व्यक्तिले पनि ओहो यस्तो भएको रहेछ कसैलाई जिन्दगीमा, यस्तो चिजबाट चाहिँ अझै पनि समाज गुज्रिरहेको छ, समाजमा भएका हाम्रै नजिकका व्यक्तिहरू पनि गुज्रिरहेका छन् भन्ने कुराले चाहिँ अझै बढी पेन अझै बढी एम्प्लिफाई गर्छ।
तपाईँलाई मेरो अर्को प्रश्न छ,
एउटा व्यक्तिले पहिलोचोटि निर्देशकको रूपमा आफूलाई एउटा ठुलो क्यानभासमा अझै लामो कथा भन्न आँट्दाखेरि हामी सबैजनाको सपोर्ट पनि हो त्यसमा। र मलाई आफै पनि बसन्तले उठाएको विषय चाहिँ भनिराख्नु यो कति यो एउटा विषयमा तपाईँले गरिरहनुहुन्छ भन्ने खालको मैले कमेन्ट्सहरू देखिरहेको थिएँ, त्यो खालको क्वेसनहरू उहाँलाई राखेको देखेको थिएँ। I think भोगाइहरू कस्तो हुन्छ भने मान्छेको जीवनमा जति भने पनि पुग्दैन के, अनि त्यो अझै भन्न जरुरी लागेर पनि सायद यो कथा भन्नुभएको होला। त्यसको लागि पनि एकचोटि चलचित्र हेरिसके पछाडि दर्शकले अझै मनन गर्न सक्नुहुन्छ यो विषयमा।
तपाईँलाई अरू अरू क्वेसन सोध्यो, समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो, के रहेछ फिल्म?
फिल्मको शैली एकदमै बेग्लै पाउनुहुन्छ दर्शकहरूले हेरुन्जेल, कथा भन्ने शैली बेग्लै छ। जुन प्रकाशजीको आफ्नै गीत मार्फत मिठो कथाहरू भन्ने शैली छ, त्यसलाई उहाँले यो चलचित्र मार्फत पनि निरन्तरता दिनुभएको छ। अझै लामो क्यानभासमा विभिन्न खालका कथाहरू, समाजका विभिन्न हामीले देखेका, भोगेका, सुनेका कथाहरूलाई चाहिँ पर्दा मार्फत विभिन्न क्यारेक्टरको थ्रुबाट उहाँले मिठो तरिकाले प्रेजेन्ट गर्नुभएको छ।
हस्, तपाईँलाई धन्यवाद। अब हामी कलाकार।
Thank you so much.
Thank you.
केही समय अगाडि तपाईँले जसरी पूर्व प्रधानमन्त्री अथवा वर्तमान प्रधानमन्त्री केपी ओलीको विषयमा बोलेको विषय चाहिँ पछिल्लो समय भाइरल छ के समाज कतातिर छ र प्रतिनिधित्व गर्ने नेतृत्वले कहाँ पुर्याएको छन्? तपाईँ देखाउँदा पर्दामा त्यो कुरा देखाउनुहुन्छ, तर अगाडि भेट्दाखेरि जसरी तपाईँ प्रस्तुत हुनुभयो त्यो चाहिँ गलत भयो भन्ने छ क्या यति बेला। त्यो विषयमा के छ तपाईँको भनाइ?
यो विषय त अलि पुरानै भइसक्यो, तपाईँ अलि पहिला धेरैचोटि छुट्नु भएछ क्या हो।
होइन, ठ्याक्कै मलाई लागेको प्रश्न चाहिँ अझै पनि तपाईँको त्यो अहिले पनि हामीले राख्यौँ भने त्यो कमेन्ट सेक्सन चाहिँ त्यही आउँछ कि।
ए होइन, त्यो आइरहेको हुन्छ। जस्तो यस्तो हो, जस्तो त्यो प्रसङ्ग फरक फरक थियो, तपाईँले भने जस्तै त्यो कार्यक्रमको प्रकृति फरक थियो, त्यो प्रसङ्ग फरक थियो। तर अहिले जसरी तपाईँले प्रश्न गर्नुभयो, अहिले शुभेच्छुकहरूले, शुभचिन्तकहरूले, नेपाली दाजुभाइहरूले जसरी यो विषयलाई उठाइरहनु भएको छ कि मैले कम्तीमा पनि अहिलेको राजनीतिज्ञहरूलाई, अहिलेको शासकहरूलाई, अहिलेको सरकारको नेतृत्व गर्नेहरूलाई चाहिँ कम्तीमा पनि अहिले फुर्काउने बेला भएको छैन। उहाँहरूलाई जुनसुकै, चाहे व्यक्तिगत होस् चाहे राजनीतिक हिसाबले होस् होइन, यतिखेर चाहिँ प्रश्न गर्ने, अहिलेको व्यथिति, अहिलेको अस्थिरता, अहिलेको बेरोजगार, यी सबै विषयमा चाहिँ प्रश्न गर्ने बेलामा त्यही पनि गीतहरू मार्फत गरिरहेको मान्छेले किन गएर फुर्काएको भन्ने खालको गुनासो आइरहेको हो। तर त्यो विषयमा म स्पष्ट छु, मैले त्यहाँ कुनै पनि राजनीतिक विषयलाई लिएर, उहाँहरूको योगदानको कुरालाई लिएर भन्दा पनि एउटा व्यक्तिगत इन्सपिरेसनको यात्राको कुरा गरेको थिएँ र त्यो एउटा संयोग थियो अथवा त्यो गलत सही के संयोग थियो त्यो चाहिँ दर्शकहरूले आफैले मनन गरिरहनु भएको छ। मेरो लागि चाहिँ एउटा पाठ पनि भयो भनौँ न, त्यही नै हो।
जस्तो चलचित्रबाट तपाईँले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? आज 3-4 दिन भइसकेको छ सो लागेको होइन, आम दर्शक श्रोताबाट तपाईँले पाएको प्रतिक्रिया के छ?
होइन, राम्रो छ, राम्रो छ। यसले उठाउन खोजेको विषयवस्तु, कथा भन्ने शैली, पात्र छनौट, सिलसिला, त्यो यात्रा सबैसँग कनेक्ट भइरहनु भएको छ। र विशेष गरेर एज ग्रुप अनुसार चाहिँ अलि अगाडि 40-50को दशकमा जन्मिने दाईहरू जस्तो एजको मानिसहरूले चाहिँ अझै बढी रिलेट गरिरहनु भएको छ, कनेक्ट गरिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
के कस्तो लागिरहेछ?
चल्न भएको फिल्म के भिडियो हालेर चल्दो र, चल्ने भए फिल्मै चल्दो। चलचित्र बसन्त हेरेर निस्केँ। बसन्त चलचित्र हेरिरहँदा म कता हराएँ कता हराएँ होइन, कहिलेकाहीँ त्यो पात्रलाई आफू महसुस पनि गरेँ। हाम्रो प्रकाश सपुतजीको ट्यालेन्ट हामीले पहिल्यैदेखि हेरिरहेको हो। चलचित्रमा कस्तो होला, 10 मिनटको भिडियो जस्तो होइन चलचित्र भनेको होइन, त्यसलाई बाँधेर राख्न धेरै गाह्रो पर्छ। कस्तो बनायो होला भनेर मलाई पनि एक्साइटेड थियो। मेरो सालाजी पनि पऱ्यो उहाँ, त्यस कारण म एकदमै एक्साइटेड थिएँ। आज निम्तो आयो, आएँ। चलचित्रले भन्न खोजेको कुराहरू एकदमै राम्रो लाग्यो, त्यसमा उठाएका विषयवस्तु अनि त्यो जोइन्ट सर्टहरू होइन, अनि समाजमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा स्टार्ट टु एन्ड मलाई त चलचित्र एकदमै राम्रो लाग्यो, मन छोयो। यदि तपाईँहरू पनि चलचित्र हेर्न छुटेको छ भने प्रकाश सपुतले असाध्यै राम्रो चलचित्र बनाएका छन्। कलाकारहरूको एक्टिङ एक्साइट छ, सबैले आफ्नो आफ्नो ठाउँबाट न्याय गर्नुभएको छ। टेक्निकल पार्टहरू पनि सबै राम्रै छन्। चलचित्र उत्कृष्ट बनेको छ। बसन्त चलचित्र यदि कसैले हेर्न छुटाउनु भएको छ भने प्लिज एउटा राम्रो चलचित्र हेर्नको अवसर गुमाइरहनु भएको छ, जसरी पनि बसन्त चलचित्र हेरिदिनु होला। साह्रै मन छुने र असाध्यै राम्रो चलचित्र बनेको छ। धन्यवाद।
तपाईँलाई 2 घन्टा 40 मिनटमा त्यो कथाहरू चाहिँ एकदम धेरै भनिएको भन्ने लाग्यो लाग्यो।
त्यस्तो मलाई चाहिँ त्यस्तो लागेन होइन, तर अलिकति 5-10 मिनट अझै 10-15 मिनट चाहिँ अलिकति छोटाएको भए अझै मजा हुन्थ्यो जस्तो चाहिँ लाग्यो। तर त्यस्तो बोरिङ चाहिँ कहीँ पनि लागेन। त्यो अलिकति त्यो समाजको त्यो घटनाहरू सबै देखाउन खोज्दाखेरि अलिकति लामो भएको चाहिँ हो, तर त्यस्तो बोरिङ चाहिँ छैन कहीँ पनि। मलाई त एकदम राम्रो लाग्यो, उत्कृष्ट लाग्यो।
खेमजी,
खेमजी आउनुहोस्।
तपाईँलाई कस्तो लाग्यो?
हेलो, नमस्ते नमस्ते सबैजना नमस्ते।
कस्तो लाग्यो तपाईँलाई?
मलाई फिल्म बसन्त सुपर लाग्यो, सुपर एकदमै बबाले लाग्यो। मैले प्राय चाहिँ झ्याप्प फिल्म हलसम्म चाहिँ आएर चाहिँ हेर्न आँट गर्दैन प्राय मुभीहरू, तर यो मुभी चाहिँ मैले आएर हेर्न पाउँदा एकदमै खुसी लाग्यो। मलाई लाग्यो कि प्रकाशजीले यतिसम्म पनि सोचेर फिल्म बनाउनु हुँदो रहेछ। हुन त संसार जित्न हिँडेको प्रकाशजी सामान्य चाहिँ विवादले उहाँको पाइलाहरू किन रोकिन्थ्यो र, तर यो मुभी यहाँ आएर हलसम्म हेर्दा चाहिँ एकदमै बवाल लाग्यो, एकदम बवाल। यसको स्टोरी वाइज, यसको डायलग डेलिभरीहरू सबै कुराहरू यस्तो बवाल लाग्यो, बवाल लाग्यो। म त बिचबिचमा यस्तो भकान्ने कि उहाँको एक्टिङहरू, अझ त्यो के भन्छ सानो बच्चाको नाम के थियो अरे, हैसे के धैसे धैस के भन्ने समथिङ के, त्यो ध्वासे ध्वासे ध्वासे, अनि त्यो आमाको रोल, अनि बिचबिचमा त्यो सरप्राइजहरू, सुपरस्टार आदरणीय चाहिँ नायिकाजीहरू, केकीजीहरू हुनुहुन्छ त्यसमा, महानायक राजेश हमाल दाईहरू हुनुहुन्छ, दिलीप दाईहरू, बिचबिचमा यस्तो राम्रो राम्रो चाहिँ एक्टरहरूको सरप्राइज छ। मलाई त बवाल लाग्यो, बवाल लाग्यो।
अब सुन्नु, तपाईँलाई क्वेसन, तपाईँले प्रकाश सपुतजी गायक मोडल हुनुभयो, गीतले बनाउनुहुन्छ, तपाईँ पनि गायक मोडल पनि हुनुहुन्छ, गीत आफै बनाउनुहुन्छ, अब तपाईँलाई पनि नायक बन्ने जोस आइहाल्यो हेरेपछि,
अझ होइन, म नायक जस्तो छैन, मलाई त्यस्तो छैन, त्यो खालको सपना छैन।
फिल्मको हिरो बन्ने जोस आइहाल्यो।
प्रकाशजीलाई एकदमै सबै कुरामा सुहाएको छ। उहाँ गायकमा पनि अब्बल हुनुहुन्छ, सृजनामा पनि अब्बल हुनुहुन्छ, नायकमा पनि उत्तिकै अब्बल चाहिँ देखिनु भएको छ। सबै कुरामा पर्फेक्ट नै देखियो प्रकाशजीको हकमा।
तपाईँलाई ठुलो पर्दाको लोभ लाग्यो?
मलाई छैन अहिलेसम्मलाई छैन, पछि बाइचान्स केही भइहाल्छ भने पनि सोचौँला। एकदमै त्यही नै हो।
तपाईँलाई चाहिँ बाल्यकालको प्रेम यस्तो थियो कि थिएन? यो धेरैजना साथीहरूको क्वेसन, जुन प्रेमको समस्या पर्नु भइसक्यो तपाईँ।
अलिअलि थियो, अलिअलि। अब त्यो कति साँचो माया हो या होइन थाहा भएन, तर एक किसिमको त्यो उमेर बढ्दै जाँदा कसैसँग आकर्षित हुनु, कोही अलि मेरो चाहिँ समुदायभन्दा अलि माथिल्लो समुदाय को छोरी मान्छेसँग चाहिँ एक किसिमको आकर्षक हुनु त्यो स्वाभाविकै हो जस्तो लाग्छ। र त्यो मेरो जीवनमा पनि रह्यो पक्कै पनि।
प्रेम गर्दा तपाईँलाई यो दुःख आइलाग्यो कि नै? यस्तो खालको त्यो मध्यम जातको केटीसँग प्रेम बस्दा यो खालको दुःख आइलाग्यो कि नै?
के सरी के भन्नुभयो? त्यस्तो आएन मलाई, त्यस्तो आएन भनौँ न।
केही छ यस्तो खालको भोगेको केही अनुभव?
होइन, देखेको कुराहरू छन्, सुनेका कुराहरू छन्, तर मैले आफूले भोगेको छैन। र त्यो खालको बाटो मैले पाएन भनौँ न, त्यो खालको घटनाहरू मैले भोग्नु परेन। तर म जस्तै अरू थुप्रैहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ चाहिँ रुकुमको घटनाहरूलाई तपाईँ बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। चाहिँ एउटा के अरे हाम्रो नाम नवराज विकको जुन केस रह्यो, सँगसँगै अन्य थुप्रै यस्ता समाजमा घटेका घटनाहरू चाहिँ हामीले देख्न सुन्न सक्छौँ। मेरो जीवनमा भोग्नुपर्छ अथवा चाहिँ हुनपर्छ भन्ने होइन। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो मुभीको हकमा। सबै एकदम जातीय फिल्म धेरै बने, तर यो जस्तो बुलन्द चाहिँ के चाहिँ जातीय कुराहरूलाई चाहिँ उठाएको चाहिँ यो पहिलो मुभी नै हो। बसन्त मुभीलाई चाहिँ हेर्न आउनको लागि मेरो आग्रह छ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ सम्पूर्णलाई चाहिँ यो फिल्म एकचोटि हेर्नै पर्ने मुभी हो। यहाँहरूले चाहिँ सबैजना आएर चाहिँ हेरिदिनुहोस्, यो परिवार आएर हेर्ने मुभी हो। सबैलाई चाहिँ निमन्त्रणा व्यक्त गर्न चाहन्छु। मुखले परिवर्तन जस्तो त छ, तर अझै पनि व्यवहारमा कहीँ कतै त्यो चिजहरू चाहिँ अड्किएको चाहिँ छ, त्यो मैले पनि फिल गर्छु।